पछिल्लो 24 घण्टामा 214 जनाको ज्यान गुम्यो, 8960 जना नयाँ संक्रमित थपिए। उपत्यकामा आजदेखि निषेधाज्ञामा थप कडाई, देशभर 73 जिल्लामा निषेधाज्ञा। अन्यलमा एसईई र 12 को परीक्षा, प्रकाश सपुतको कोरोना अनुभव, रवि लामिछाने र मन्त्रीको चर्काचर्की, जवाफ नदी भागे मन्त्री। आफ्नै श्रीमतीको अर्कै केटासँग मोजमस्ती, मोबाइलमा भेटियो यस्तो भिडियो। खाडीमा रहेका नेपालीले 75 लाखको 600 अक्सिजन सिलिन्डर नेपाल पठाउने, आइतबारसम्म आइपुग्ने। ओलीलाई हटाउनकै लागि भए पनि हामीले सांसद पदबाट राजीनामा दिनुपर्छ, भीम रावल। कालीमाटी तरकारी बजार बन्द भएपछि धादिङमा उत्पादित तरकारी अल्पत्र। आज घट्यो सुनको मूल्य, कतिमा हुँदैछ कारोबार? दर्शकबिन, अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ कोरोनाको अपडेटबाट। पछिल्लो 24 घण्टामा 214 जनाको ज्यान गुम्यो, 8960 नयाँ संक्रमित थपिए। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट देशभर 214 जनाको मृत्यु भएको छ। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 4466 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बिहिबार थप 8960 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 3562 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 2733, भक्तपुरमा 348 र ललितपुरमा 481 जना नयाँ कोरोना संक्रमित थपिएका हुन्। गत 24 घण्टामा 19,474 PCR तथा 771 एन्टिजेन परीक्षण भएको छ। अब लागौँ अर्को समाचारतर्फ। देशभर 73 जिल्लामा निषेधाज्ञा, उपत्यकामा आजदेखि निषेधाज्ञामा थप कडाई। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि हालसम्म 73 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। पछिल्लो पटक मुस्ताङ निषेधाज्ञा जारी गरिएको छ। मुस्ताङका थासाङ, घरपोजङ र बागलुङ मुक्ति क्षेत्रमा लागू हुने गरी निषेधाज्ञा जारी गरिएको गृह मन्त्रालयले जानकारी दिएको छ। 73 मध्ये अधिकांशमा जिल्लाभर र केही निश्चित क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। राजधानीमा काठमाडौँ उपत्यका 3 जिल्लामा आजदेखि निषेधाज्ञा थप कडाई गरिएको छ। यी हुन् निषेधाज्ञा लागू भएका जिल्लाहरू: बाँके, सुर्खेत, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, रूपन्देही, बागलुङ, बर्दिया, सल्यान, सुनसरी, दार्चुला, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा, झापा, मोरङ, गुल्मी, प्युठान, काभ्रेपलाञ्चोक, गोर्खा, बाजुरा, उदयपुर, मकवानपुर, बझाङ, कालीकोट, स्याङ्जा, कपिलवस्तु, रामेछाप, नुवाकोट, ताप्लेजुङ, धनुषा, अर्घखाँची, बैतडी, दैलेख, महोत्तरी, डोटी, डोल्पा, नवलपरासी पूर्व, रोल्पा, म्याग्दी, मुगु, तनहुँ, बारा, सिराहा, नवलपरासी पश्चिम, इलाम, दोलखा, सिन्धुपाल्चोक, धनकुटा, अछाम, हुम्ला, धादिङ, रौतहट, सङ्खुवासभा, सर्लाही, जुम्ला, सिन्धुली, सप्तरी, ओखलढुङ्गा, रसुवा, पाँचथर, सोलुखुम्बु, लमजुङ, भोजपुर र मुस्ताङ रहेका छन्। र यो सँगै उपत्यकामा आजदेखि निषेधाज्ञामा थप कडाई भएको छ। कोरोना संक्रमण फैलिने क्रम नरोकिएपछि उपत्यकामा निषेधाज्ञा 2 साता बढाइएको छ। निषेधाज्ञाका प्रावधानमा पनि थप कडाई गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, ललितपुर र भक्तपुरको मङ्गलबार भएको संयुक्त बैठकले वैशाख 16 गतेबाट लगाएको निषेधाज्ञा जेठ 13 गतेसम्म लम्ब्याएको छ। यसअघि एक साता थपिएको निषेधाज्ञा बुधबार सकिएको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली, भक्तपुरका प्रजिअ प्रेमप्रसाद भट्टराई र ललितपुरका निमित्त प्रजिअ ललित कुमार बस्नेत तथा तीनवटै जिल्लाका सुरक्षा प्रमुख सहितको मङ्गलबारमै भएको बैठकले कोरोना महामारी विरुद्ध थप प्रतिकार र योजना तय गर्ने सम्बन्धमा समीक्षा पनि गरिएको थियो। बैठकमा सहभागी अधिकांशले निषेधाज्ञाका प्रावधानलाई थप कडा पार्न सुझाव दिएका थिए। त्यसपछि प्रजिअहरूको बैठकले केही कडा प्रावधान समेटेर निषेधाज्ञा 2 साता लम्ब्याएका हुन्। काठमाडौँका प्रजिअ पराजुलीका अनुसार राष्ट्रिय योजना र अत्यावश्यक सार्वजनिक विकास निर्माण बाहेक अर्को आदेश नभएसम्म सञ्चालन गर्न दिइने छैन। दैनिक उपभोग्य वस्तु किनमेल गर्न किराना पसल तथा डिपार्टमेन्ट स्टोर 10 बजेसम्म खोल्न दिइनेछ। विवाह, प्रतिबन्ध, भोजभतेर लगायत प्रायोजनका लागि होटल, रेस्टुरेन्ट, पार्टी प्यालेस सञ्चालन गर्न पाइने छैन। अब लागौँ अर्को समाचारतर्फ। अन्यलमा एसईई र कक्षा 12 को परीक्षा। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरस संक्रमण बढ्दै गएपछि माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को वार्षिक परीक्षा अन्यलमा परेको छ। परीक्षाको मिति नजिकिँदै जाँदा स्कुलले विद्यार्थीहरूमा पनि संक्रमण दर बढेको भन्दै संक्रमण नियन्त्रण गर्न देशका करिब 72 जिल्लाभन्दा माथि निषेधाज्ञा लगाएको छ। यता राष्ट्रिय परीक्षा बोर्ड भने परीक्षाका बारेमा अनिर्णित छ। बोर्डले एसईई र कक्षा 12 को परीक्षाको तयारी पूर्व निर्धारित तालिका अनुसार भइरहेको जानकारी दिएको थियो। बोर्डका अध्यक्ष प्राचीन डाक्टर चन्द्रमणि पौडेलले खबरसँग भनेका थिए, यो महिनाभर हामी रोकेर हेरौँ, कोरोना संक्रमणको अवस्था यस्तै रहेको खण्डमा आवश्यक निर्णय गर्नेछौँ। उनका अनुसार यो महिनाको अन्तिम परीक्षाको विषय निर्णय हुनेछ। परीक्षा सञ्चालनको तयारी अन्तिम चरणमा पुगेको समेत उनले जानकारी दिएका थिए। परीक्षाको विषयमा बोर्डमा विभिन्न चरणमा छलफल पनि चलिरहेको छ। अध्यक्ष पौडेलले भने, छलफल चलिरहेको छ तर अहिले नै केही भन्न मिल्दैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले पनि परीक्षा सञ्चालनको विषयमा अहिले नै केही भन्न नसक्ने अवस्था रहेको जानकारी दिए। उनले भने, संक्रमणको अवस्था हेरेर यो महिनाको अन्तिम आवश्यक निर्णय गर्नेछौँ। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डले गत एसईई जेठ 13 गते र 12 कक्षाको परीक्षा जेठ 26 गतेबाट सुरु हुने गरी गत फागुन 26 गते तालिका सार्वजनिक गरेको थियो। अब लागौँ अर्को समाचारतर्फ। प्रकाश सपुतको कोरोना अनुभव। म गीत मार्फत एउटा अनागरिकका रूपमा यो राज्यसँग, यो देशसँग, यहाँका नागरिकसँग सबैसँग प्रश्न गर्ने तयारीमा थिएँ। मेरो पनि होइन र यो देश। गीत सम्पादनको क्रममा थियो। म कुर्सीमा बसेर जति बेला गीत हेरिरहेको हुन्थेँ, भिडियोमा आफूलाई निकै फुर्तिलो र जोसिलो पाउँथेँ, तर यथार्थमा भने शारीरिक रूपमा एकदमै कमजोर महसुस गरिरहेको थिएँ। कुर्सीमा बस्दा व्यापक पनि भइरहेको हुन्थ्यो। यसरी दिनौँ जसो निरन्तर शरीर एकदमै गल्ने, एकदमै थकान हुने महसुस भइरह्यो। देशमा कोरोनाको दोस्रो लहर फैलिँदै थियो, तैपनि मैले यी लक्षणहरूलाई टेरिन लाग्यो सायद कामको धपेडीले यस्तो भएको होला। त्यसपछि अर्को दिन, एक दिन अर्को दिन गर्दै साह्रै शरीर दुख्यो। राति एकदमै धेरै छटपटी भयो, सुत्नै नसक्ने गरी। छातीमा घरिघरि के आएर बसे जस्तो। अब चाहिँ मलाई शङ्का भयो। भोलिपल्टै कोरोनाको PCR test गराएँ, परिणाम पनि अनुमान गरे जस्तै आयो, पोजिटिभ। पोजिटिभ देखिएपछिको 4 दिन मलाई निकै नै सकस भयो। ज्वरो आएन, खोकी लागेन, तर शरीर निकै दुख्यो। मनमा अनेक किसिमको सोच आइरहने, आँत कमजोर हुने, एन्टाइटी जस्तो हुने, डर जस्तो, म त मर्छु कि जस्तो लाग्ने। यो कोरोनालाई त म सजिलै जित्छु भने पनि मानसिक रूपमा यसले कमजोर भने बनाउने नै रहेछ। 4 रात त म सुत्नै सकिनँ, होम आइसोलेसनमै बसेँ, औषधि केही चलाइनँ, अलिकति दूरीमा समेत बसेँ। सुत्न नसके पनि सुत्ने प्रयास गरिरहेँ, स्वादै नआए पनि झन् धेरै खाना झोलहरू खाने प्रयास गरिरहेँ। यो बिचमा मन कतै नअडिने भने भइरह्यो, तर भर्खर गीत रिलिज भएको थियो, सकारात्मक प्रतिक्रिया आइरहेका थिए। बिरामी अवस्थामा त्यस्ता प्रतिक्रियाले अलिकति भए पनि औषधिको काम गर्ने रहेछ। मानसिक रूपमा म अलिअलि त्यता पनि बाँधिएँ, त्यसले गर्दा पनि म चाँडै कोरोना मुक्त भएँ कि भन्ने पनि लाग्छ। यो बिचमा आफ्नो बिरामी अवस्थालाई भुलाउन, मानसिक रूप बलियो बनाउन मैले नेटफ्लिक्समा चलचित्र सिरिजहरू हेरेँ। शरीरको पोजिसन मिलाउन गाह्रो हुन्थ्यो, त्यसैले किताब चाहिँ पढ्न सकिनँ। यसरी कोरोना पोजिटिभ देखिएको 5औं दिनपछि मैले आफूलाई सन्चो महसुस गरेँ। लाग्यो अब मैले कोरोनालाई जितेँ। 6 दिनपछि टेस्ट गराउँदा परिणाम पुनः नेगेटिभ नै आयो। अब लागौँ अर्को समाचारतर्फ। रवि लामिछाने र मन्त्रीको चर्काचर्की, जवाब नदी भागे मन्त्री। पत्रकार रवि लामिछानेले मन्त्री रामवीर मानन्धरलाई भने एउटा जाबो सिलिन्डर ल्याउन सक्नुहुन्न, गाडीमा झन्डा फरफराउँदै हिँड्ने। रविले आफूले 103वटा सिलिन्डर दुःख गरेर खोजेर ल्याएको तर मन्त्रीले केही नगरेको गुनासो उनले व्यक्त गरेका छन्। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। जनमैत्री अस्पतालमा अहिले 30 जना बिरामी भर्ना भई उपचाररत हुनुहुन्छ। 3 जना आइसियुमा हुनुहुन्छ। इमर्जेन्सीमा पनि दिनभर बिरामीको चाप रह्यो। 98% बिरामीमा अक्सिजन प्रयोग भएको छ भने एकजनालाई हाई फ्लोमा अक्सिजन दिनु परेको स्थिति छ। अक्सिजन तथा अक्सिजन सिलिन्डरको हाहाकार भएको छ। चोक चोक गल्ली गल्ली पुगेर सिलिन्डर जुटाउने काम पनि हामीले लागि परेका छौँ। सर्वसाधारण नागरिकका हैसियतले हामी सरकारलाई सघाउन चाहन्छौँ। अस्पतालहरूले हात उठाइसके, जति आक्रोश पोखे पनि आशा सरकारको यो जुन अझै मरेको छैन। सदनमा विश्वास गुमाए पनि जनताको मनमा विश्वास नगुमाऊ सरकार। मान्छे बचाउ, स्थिति भयावह देखिन्छ। साताभर चल्ने कामका कुरा कार्यक्रमको परीक्षण प्रस्तुतिमा म सहभागी हुन केही दिन पाउने छैन। परीक्षण चाहिँ निरन्तर छ। प्राविधिक टोलीले ब्याकएन्डमा काम गर्दैछ। अहिलेलाई अक्सिजनभन्दा ठुलो केही देखिन सकेको गर्दैछौँ। अब लागौँ अर्को समाचारतर्फ। आफ्नै श्रीमतीको अर्कै केटासँग मोजमस्ती, मोबाइलमा भेटियो यस्तो भिडियो। केही समयदेखि मिडियामा एकसाथ श्रीमान श्रीमती हराएका घटनाहरू आइरहेका छन्। आज पनि हामी यस्तो एउटा खबरको दर्दनाक खबर लिएर पुगेका छौँ। उक्त घटना हो काठमाडौँ बुढा नीलकण्ठको, जहाँ श्रीमान क्षेत्रप्रसाद श्रेष्ठको जो केही वर्ष अगाडिबाट त्यहाँ बस्दै आएका थिए कोठा भाडा लिएर। उनकी श्रीमतीको नाम हो मिना कुमारी श्रेष्ठ, जो केही समयदेखि अर्कै केटासँग फरार छिन्। हराएको केही दिनसम्म त क्षेत्रले श्रीमतीलाई जताततै खोजे, न त उनीमाथिको विश्वास घट्यो न त माया नै। तर जब एक दिन मोबाइल खोलेर इमो प्लस लगइन गर्दा यस्ता अश्लील फोटा र हरकतका भिडियोहरू उनी सामु आउन थाले। त्यसपछि उनी छाँगाबाट खसे जस्तै भए। उनी एकाएक श्रीमतीलाई खोज्ने तर आए पनि नलाग्ने निर्णयमा पुगे। उता इमो एप्सभित्र अर्कै केटासँग मोजमस्ती गरेको फोटाहरू भेटेका थिए क्षेत्रले।
जसले गर्दा उनी निकै रोए। एउटा सुनको तिलहरी, रिङ, मङ्गलसूत्र सहित सर्वस्व सामान लिएर एकाएक टाप खसेकी थिइन् युवती युवासँग। उनीसँगै हुँदा कसैले केही नगरेको र उनी साथमा नहुँदा यस्ता अश्लीलजन्य कुराहरू पनि भइरहेको बताउँछन् श्रीमान। अब लागौँ अर्को समाचारतर्फ। खाडीमा रहेका नेपालीले 75 लाखको 600 अक्सिजन सिलिन्डर नेपाल पठाउने, आइतबारसम्म आइपुग्दै। नेपालको कोभिड महामारीमा सघाउन मध्यपूर्वी मुलुकमा रहेका नेपालीहरूले 600 थान अक्सिजन सिलिन्डर खरिद गरेका छन्। प्रति सिलिन्डर 40 लिटर अक्सिजन अट्ने 600 थान सिलिन्डर खरिद प्रक्रिया सकिएको ओमन स्थित गैर आवासीय नेपाली सोसल क्लब एनआरएनका अध्यक्ष विकल झाले बताएका छन्। खाडी मुलुकका सबै नेपालीको स्फूर्तिपूर्ण आर्थिक सहयोग हुने गरी सिलिन्डर खरिद गरिसकिएको र आइतबारसम्म नेपाल पठाउने गरी तयारी गरिरहेको झाले जानकारी दिएका छन्। 600 स्थान अक्सिजन सिलिन्डर खरिद भइसकेको छ। जतिसक्दो छिटो नेपाल पठाउने गरी हामी अहिले लजिस्टिकको पार्टमा काम गर्दैछौँ। झाले ओमनबाट भने अक्सिजन सिलिन्डर नेपाल पठाउनका लागि मस्कट स्थित दूतावाससँग समन्वय गरिरहेका उनले बताए। ढिलोमा आइतबारसम्म सिलिन्डर नेपाल पुर्याउने गरी काम रहेको समेत उनले जानकारी दिएका छन्। कहिले खुल्छ उडान, कहिले फर्कन पाउलान् स्वदेश फर्कने ठिक्क परेका नेपाली, यस्तो छ जानकारी। करार अवधि सकिएका नेपाली कामदारहरूले विदेश स्थित नेपाली दूतावासमा स्वदेश फर्किने व्यवस्थाको माग गर्दै दबाव बढाएका छन्। सरकारले अन्तर्राष्ट्रिय हवाई उडान बन्द गरेपछि करार अवधि समाप्त भई स्वदेश फर्किनुपर्ने कामदारले आफूहरूको टिकटको अवधि समाप्त हुन्छ भन्दै स्वदेश फर्कने प्रतिबन्ध गर्न दबाव दिन थालेका छन्। सरकारले वैशाख 23 गते अर्थात् गत बिहिबारदेखि लागू हुने गरी अन्तर्राष्ट्रिय हवाई उडान बन्द गरेको छ। नेपालमा सङ्क्रमण दैनिक रूपमा बढ्दै गएकाले अन्तर्राष्ट्रिय उडान खुल्ने समयको टुङ्गो नभएपछि स्वदेश फर्किनुपर्ने कामदारहरूले नेपाली दूतावासलाई स्वदेश फर्कन प्रबन्ध गरिदिन दबाव बढाएका हुन्। मलेसिया स्थित नेपाली दूतावासका द्वितीय सचिव प्रदीप कार्कीले कामदारहरूको दबावका बारेमा गत शुक्रबार नै परराष्ट्र मन्त्रालयमा समस्याका सम्बन्ध लिखित रिपोर्टिङ गरी अवगत गराइसकेको समेत जानकारी दिए। शुक्रबार क्वालालम्पुर स्थित नेपाली दूतावासले गर्ने साप्ताहिक कार्यक्रममा अधिकांश कामदारहरूले स्वदेश फर्किने विषयमा जानकारी समेत माग गरेका थिए। अब लागौँ अर्को समाचारतर्फ। ओलीलाई हटाउनकै लागि भए पनि हामीले सांसद पदबाट राजीनामा दिनुपर्छ भीम रावल। नेकपा एमालेका नेता भीम रावलले राजीनामा दिनुपर्ने बताएका छन्। असाधारण समस्याको समाधान गर्न असाधारण पाइला चाहिने उल्लेख गरेका उनले राजीनामा दिने सङ्केत गरेका छन्। अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई विधान विपरीत र अलोकतान्त्रिक कार्य गर्नबाट रोक्न पदमुक्त गर्नुपर्ने आवश्यकता रहेको पनि उल्लेख गरेका छन्। असाधारण समस्याको समाधान गर्न असाधारण पाइला चाहिन्छ। थप राष्ट्रिय हित, पार्टी विधान विपरीत र अलोकतान्त्रिक कार्य गर्नबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई रोक्न पदमुक्त गर्न आवश्यक छ। बुधबार ट्विट गर्दै उनले भनेका छन्, त्यसका लागि हामीले सांसद पदबाट राजीनामा गरी स्थिति निर्माण गर्नुपर्छ। यो राजनैतिक नैतिकता र कानुनी दृष्टिले धेरै उचित छ। अब लागौँ अर्को समाचारतर्फ। कालीमाटी तरकारी बजार बन्द भएपछि धादिङमा उत्पादित तरकारी अलपत्र। जुनसुकै तरकारीको मूल्य प्रति किलो 7 रुपियाँ हुँदा पनि बिक्री भएन। धादिङमा उत्पादित हरियो तरकारी मुख्य बजार कालीमाटी तरकारी बजार बन्द भएपछि उक्त तरकारी उत्पादक किसानहरू समस्यामा परेका छन्। कोरोना भाइरसको सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि तरकारी बजार बन्द भएपछि अहिले धादिङका किसानहरूले उत्पादन गरेको तरकारीको मूल्य नै नगरी तरकारी सङ्कलन केन्द्रहरूमा छाड्न थालिएको छ। जिल्लामा उत्पादित तरकारीको मुख्य बजार काठमाडौँ भएको र हाल कोरोनाको सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले राजधानी लगायतका स्थानहरूमा निषेधाज्ञा लागू गरेसँगै धादिङबाट तरकारी बिक्रीका लागि काठमाडौँ लैजान पनि क्रमिक रूपमा घट्दै गएको थियो। धादिङ जिल्लामा उत्पादित 75% तरकारी बिक्री गर्ने मुख्य बजार नै काठमाडौँको कालीमाटी तरकारी बजार हो। अहिले कालीमाटी तरकारी बजार बन्द भएपछि किसानहरू झनै समस्यामा परेको गुनासो गर्दै आएका छन्। तरकारी सङ्कलन गरी कालीमाटी लगायत अन्य बजारमा लगेर बिक्री गरिदिने विक्रेताहरू भने सबै प्रकारको तरकारीको मूल्य प्रति किलो 7 देखि 10 रुपियाँसम्म भएको बताउँदै आएका छन्। अब लागौँ अन्तिम समाचारतर्फ। आज घट्यो सुनको मूल्य, कतिमा हुँदैछ कारोबार? नेपाली बजारमा आज पनि सुनको मूल्य घटेको छ। हिजोको तुलनामा आज सुन प्रति तोला 400 रुपियाँले घटेर 91,600 रुपियाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। हिजो छापावाला सुन प्रति तोला 92,000 रुपियाँमा कारोबार भएको थियो। हिजो पनि अघिल्लो दिनको तुलनामा प्रति तोला 300 रुपियाँले मूल्य घटेको थियो। त्यस्तै आज तेजाबी सुनको मूल्य 91,100 रुपियाँ कायम भएको छ। चाँदीको मूल्य पनि आज घटेको छ। हिजोभन्दा तोलामा 10 रुपियाँ घटेको चाँदी आज प्रति तोला 1335 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जानकारी दिएको छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छौँ। हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।